लु अब टिका टाला लगाइसकेको छौँ।
टिका टालो।
अब दसैँको टिका।
भाइले नै नेपाली टोपी लगाएको।
ल
यो त के त?
ओसिन, हेलो हेलो ओसिन।
अब हाम्रो एकचोटि फोटो खिचिदिनु है।
ल
भयो, सक्यो हात धोइदियो।
दसैँको टिका हाम्रो जेठी फुपूहरू चाहिँ भर्खर झापाबाट आउनु भएर भर्खर अब लगाइसक्नुभयो।
आज कतिवटा देख्नु भएको छ होला?
अब हामी यहाँ बर्थडेको लागि यहाँ प्रिपरेसन गर्दैछौँ। आज चाहिँ हाम्रो मुमाको बर्थडे।
फोटो खिचिदिनु त।
यहाँ यता हेर्नु। ए यो चाहिँ हल्का उता भएको कारणले गर्दा उताबाट टाढो यात्राबाट काठमाडौँबाट आइपुगेको हो, त्यही भएर हल्का
ला क्यान्डीले भएको छ।
केही छैन, हामी यसलाई जुगाड गर्छौँ।
जुगाड जुगाड, dental maintain. This is called dental and maintain.
Cake चाहिँ एकदम क्युट छ।
Cute as me.
उल्टो देखाएछु।
Cute as me. अब के आउँछ दसैँ
cute एस हाम्रो कान्छी फुपू।
अब दाजुले भाउजूलाई एक गाला हान्नु पर्यो, भाउजूले दाजुलाई एक गाला हान्नु पर्यो, त्यही हान्दै बस्ने हुन्छ।
यता चाहिँ फाल्टै कन्टेक्समा कुरा हुँदैछ।
माथको बनाउने हो अनि दसैँमा त।
यो ड्रामा कसले लगाएको? ड्रामा बन्द गरौँ त।
ल ल, अब यहाँ मम्मीको बर्थडे हो, विस गर्नु अनि हामी अब अफ हुने ल।
यो सेटअप चाहिँ लु हामीले यो चाहिँ दिउँसै रेडी पारिसकेको थियौँ।
ढिलो, हामी त अनि ढिलो भयो नि त, झापाबाट 3 बजी हिँड्दा ओर्दा।
यहाँ हेर्नु सक्नुहुन्छ धानको बाला चाहिँ मजाले लागिसकेको छ। अनि अब हामी चाहिँ आज बिहानै लगभग 8 8:30 भयो होला। अब हामी चाहिँ इटहरीतर्फ लाग्दैछौँ। यहाँ हेर्नु सबैजना।
हो, हामी एकदम दसैँको लागि दसैँ लागिरहेछ, जाँदैछौँ।
आज चाहिँ हामी टिका लाउनु जाँदैछौँ।
यो त यत्रो ठुलो कोट हुँदो रहेछ नि त।
आज मौसम चाहिँ साह्रै राम्रो भएको छ है।
फुल प्लान
मुमालाई चाहिँ प्रोटेक्सनको लागि मास्क, ज्याकेट, टाउको सबैतिर
सबैतिर ढकिरहेको छ।
त्यतिको प्रोटेक्ट गर्नुपर्छ। दिदी चाहिँ बेहुली जस्तो हुनुभएको छ ठ्याक्क। अब माथि सर माथि घुम्टो लाउनु भने ठ्याक्क बेहुलीकै हुन्छ।
घुम्टो मात्रै ओर्नु बाँकी छ, त्यो पनि अहिले कुरा गरिदिन्छु ल। बेहुलीकै आकार दिन्छ।
मौसम चाहिँ आज साह्रै राम्रो लोभ लाग्दो भएको छ। अघि भर्खर पानी पनि परेको थियो।
त्यो त परेन भन्नु न।
तपाईँहरूकोतिर के छ मौसमको हालखबर कमेन्ट गर्नु होला। ल हामी आइपुगिसक्यौँ। ल हेलो हेलो सजना दिदी, यहाँ चाहिँ अब हाम्रो मामालाई
अनि यहाँ चाहिँ हाम्रो मामालाई लु यो बोक न नानी,
ल ल
यो हाम्रो
यो चाहिँ ढोका कार्यक्रम भइरहेछ हाम्रो। आइपुग्यौँ यहाँनिर मामाको इटहरी।
यो निकाल्नु चाहिँ अलिक अप्ठ्यारो
माइजूहरू त आउनुहोस् अरे।
त्यो
भाउजू तपाईँले यो दिनुभयो कसरी?
हाम्रो बच्चाहरू बच्चा पार्टी ल भयो।
यो हाल्नु न मम्मीको हौ त्यो झोलामा।
जहाँ जहाँ बस्छ त्यहीँ त्यहीँ म त पानी जस्तो एउटा हातले टिका लगाइदिन्छु पर बोकी
भइहाल्छ। दुईटा दाना लगाइदियो सकिहाल्छ नि, धेरै लगाइदिनु हुँदैन, माइजू चामल सकिन्छ।
माइजू
ए माइजू अरे त्यसमा
त्यसकै माइजू अहिले गान्छु म।
कता सर्छ माइजू भन्ने
माइजू भन्ने बानी भएछ क्या,
माइजू
ऊ तल बिनितालाई सघा है रिता कता कता तिमीले
माइजू भन्ने बानी भएछ, माइजू भनेछ।
मामा घरमा टिका लाउनु आएको हामी यहाँ इटहरीमा।
त्यो हाम्रो घरको छिमेकी नेवारले छ कि
मुमालाई लादिँदै हुनुहुन्छ ठुलो मुमाले।
माइजू त बिहान बेलुका भेट्छ नि त
भेट्छ अनि माइजू भन्छ, अनि त्यही याद आयो नि।
माइजू भन्छ त्यही त्यसो
खोइ यो नाङ्लो भाँडाहरू पनि होस् है यहीँ सबतिर बोक्नु पनि म त त्यही भएर यहीँ राखेको छु अस्ति टिकाको दिनदेखि।
होस् होस् नाना पूजाको जस्तो अलिअलि लगाइदिनु
ल हाम्रो मम्मीको रोग सोग चाहिँ गइहालोस्, अनि प्यारसँगले
गइहालोस् है, सधैँ यसै बाँचिराखौँ, यस्तै होस्, भेट भइराखौँ।
अनि मिठो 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 खानेकुरा खानु मन लागोस्।
मन लागेन लागेन भन्नुहुन्छ।
कल्पना आमा त्यसै भन्दै थियो हिजो, 5 दिनसम्म भोकै बस्दा पनि केही हुँदिनँ भन्छ, खाँदैन भात रुच्दैन मिठो हुँदैन भन्दै थियो। मर्लास भनेको छिटो अलिक घिउ चाहिँ जे रुच्छ त्यही खोले सोले पकाइ मागेर खा भनेको, रुच्दैन नै।
अन्त यहाँ आउँदैछ कि आएको छैन मामा?
के को आउनु खोइ,
आउँदाखेरि माथि मोर नै भन्नुहोस् न, कस्तो नआएको, कस्तो नआएको त
आउँदैन है, आउँदैन। अनि आइजा भनेको त मैले
मान्छे नचिन्ने।
दिन बर्खामा गर्मीले बस्नु नसके पनि हिउँदाभरि बस्नु अनि जा।
मामा मैले भिडियो बनाइरहेको छु। हजुर हजुर मामा।
बाजे होइन, नवीन मामा चाहिँ बाजे जस्तो भन्न। सुनमा बाबुआको छोरा
पर्दैन छुनु मात्रै झरी
बाजे आउनुभएको, बाजे जस्तै मामा हुनुहुन्थेछ।
बाजे मामा जस्तो हुनु पर्यो है, मामा चाहिँ बाजे जस्तो।
कुन उसको ऊ पनि अब खोइ को जेठो को दिदी छौ?
उही जेठो मेरो मारी सोध्नु भएको होला भनेर मेलो मारी बसेको छ भनेको।
ठिक ठुलो ठुलोलाई म त लगाइदिन्छु पछाडि, सानो सानो त्यसै गर्नुपर्छ, यस्तै गर्नुपर्छ है। ओइ हिजो लगाएको टिका होला, अलिअलि त रहेछ
बिहान लाग्यो नि त्योमा।
अघि बिहान
नुमा उतापट्टिबाट एउटा तौली खोजिल्याउ न, यसमा लाग्नु डेन्जर लाग्छ कि यो।
ला त्यो टिका ढल्काएरै हुन्छ मान्छे।
अनि यो छोप्नु पर्ने हुन्छ, काकालाई सोध्नु।
मैले पहिला पहिला त रातै लगाइदिन्थेँ, रातै लाउने भन्थ्यो केटाकेटी, अनि अचेल चाहिँ काम छ हौ भन्छु, भरे त आफ्नै
ए हो छ
ओसिन
भदाइरहेछ, थाहा पत्तै छैन।
त्यही कुरा हुँदैछ अझै।
अनि बिर्सेर सम्झिरहेको छु त्यही नै। अनि यो नाति नतेनालाई बिर्सिहाल्छु, अनि यहाँ त्यसो भन्दैछु कुन चाहिँ कुन हो कुन कुन हो। अब उनीहरू ठुल्ठुलो हुन्छ दिनै सालै पछि त्यो फेरिएको फेरिएकै आफू चिनिँदैन, आँखा पनि देखिँदैन, के गर्नु।
भन्छु नि मामा।
त्यस्तै हो, पर्सिनु बिर्सिहाल्छु, त्यस्तै गर्छु त म त। यी सबैलाई लगाइदिइसकौँ के हो एकैचोटि है, त्यसै गरौँ कि के हो साँच्चै, पर्सिनु बिर्सिहाल्दो रहेछु।
हुन्छ, त्यति गर्दा हुन्छ मामा, गर्नु एकैचोटि हुन्छ।
तिमीहरू चाहिँ को दिदी?
अब त म दिदी।
लु त्यसो भए यता टाउको
ए ल म त आउँदैन त्यसरी, यता उता फर्काउनु भन्नुभयो अनि
ओके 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 ओके।
आयो भनेर त्यता भिडियो गर्नु त आउँछ हौ।
यिनीहरू चाहिँ को दिदी?
राम्रै ऊ अब चाहिँ मेलै मारेछ।
यता दिदी, अब चाहिँ म
म सानो होइन ओसिन, म चाहिँ सानो हो भन।
के निम सार्यो चाहिँ नाम
निमिषा
ओसिन सानो,
ओसिन चाहिँ सबैभन्दा सानो।
ओसिन सानो। यो त आरहन ठुलो कि ओसिन ठुलो?
खै मम्मीको पालो मुमाको पालो।
आरहन ठुलो। उस असोज कार्तिक।
लु यता नाति,
पहिले नातिनी, त्यसपछि मात्रै नाति।
ए हो, नातिहरू त लास्टमा हो।
नाति सानो अरे नि त सबैभन्दा।
ए ए उमेरले त उही सानो हो नि।
हो र
उमेरले त उही सानो हो नि, हो नि।
हो र, ए उल्टा परेछ।
उल्टा परेछ ला।
अनि त्यसै भन्छौ त
होइन, मेलै मारी छ भनेको ऊ, मेलै मारी के उमेर अनुसार
ठिक छ त।
तिमीहरू त्यसो भन्छौ त मलाई के थाहा।
मेलै मारी यता भनेर।
नातिको दाजु रहेछ, ए उल्टा परेछ नि। त्यस्तै हो, के गर्नु नजानेपछि के गर्नु। अन्त दाजु चाहिँ परेको रहेछ, नाति ठुलो भनेर अलगै चाहिँ पो। मैले चाहिँ यसो जाँगर चलाइहिँडेको टोकेर त्यस्तो भइगयो।
अहिले चाहिँ पानी चाहिँ एकदम ठुलो पानी परिरहेको छ। अब चाहिँ ठुलो फुपू ठुलो फुपाजुको पालो टिका लाउने।
पानी झन् बढ्यो नि, झन् बढ्यो पानी त।
टोपी लगाएर आउनु कति लाग्छ? लाग्ने माछा खाएर
माछा खाएर त होइन, बानी पो त।
बानी लगाउने
लाउने लाउने बानी छ भने अब याद आउँछ, नभए आउँदैन।
त्यस्तोमा चाहिँ लाउनु होला।
हुन्छ होइन कि परेन
हुन्छ त्यसमा।
झन् के पानी पानी रहेछ बाहिर।
अब फुपूको पालो।
मन भनेको आज के
मनबाट पोजिटिभ भाइब मनबाट आयो भने हुन्छ।
सकारात्मक
झन् साह्रो बिग्रिएर उयो भएको जस्तो भएछ त के गर्नु। चौधरी हेर्नु हर्केलोमा राख्छ टाँसी उयो रहेछ क्या
चाहिँ के हेर्नु हुँदैछ? युट्युब सर्ट्स।
हो।
त्यो कोही कोही बेला म हेरिरहेको छु त्यस्तो गरेको मजाले गर्छ हौ।
चौधरी पनि लाउँदो रहेछ हौ टिकाहरू।
अँ मान्छे यस्तै सेतो टिका लाउँछ त
बाहिर हाम्रो आदि बथान चाहिँ बाहिर हुनुहुन्छ।
बथान होइन हौ,
त्यो बिहातिर।
वस्तुहरू पो बथान हुन्छ त मान्छेको त। नातिनीले भिडियो बनाएको बनाउनु गर्दैछ, के के गर्दैछ।
है
यहाँ पनि जमरा राम्रो भएछ नि।
त्यही त भने पुगेन रहेछ राम्रो उठेर पो त
पर्दैन हौ, हुन्छ बस्नु बस्नु पर्दैन।
होइन उठ्ने भएको थियो होला, मैले त झन्डै।
अफ गर।
त्यो
हुन्छ ननिउनु न,
चिरिक चिरिक गर्छ हौ।
ल